नेपाल, जहाँ एकदमै अचम्मको भिन्नताहरू पाइन्छन्। आउनुहोस्, यसलाई नजिकबाट हेरौँ। यही छ संसारकै सबैभन्दा अग्लो ठाउँ, हाम्रो सगरमाथा। तर अर्कोतिर सबैभन्दा होचो ठाउँ केचना कवल जम्मा 58 मिटर मात्रै अग्लो छ। यही उचाइको ठूलो फरकले नै नेपालको हरेक पक्षलाई एउटा छुट्टै आकार दिएको छ। त्यसो भए यस्तो फरक भूगोल भएको देशको बनावट र शासन व्यवस्था कस्तो होला त? सन् 2015मा एउटा ठूलो परिवर्तन भयो, जब नयाँ संविधानले देशलाई 7 प्रदेशमा बाँड्यो। अब यहाँ हेर्नुहोस् त, यी प्रदेशहरूको जनसङ्ख्या र आर्थिक अवस्था कति फरक छ। यो संघीय प्रणालीमा सरकारका विभिन्न तह छन्, केन्द्रदेखि लिएर स्थानीय नगरपालिकासम्म। स्थानीय तहको एउटा महत्त्वपूर्ण एकाइ हो गाउँपालिका, जसले देशको ठूलो ग्रामीण भाग हेर्छ। त्यसो भए प्रश्न उठ्छ, नेपालका झन्डै 3 करोड मानिसको बसोबास कहाँ छ त? जनसङ्ख्या जताततै बराबर छैन। आधाभन्दा बढी जनसङ्ख्या त समथर तराईमै बसोबास गर्छ। र यो आँकडाले एउटा ठूलो ट्रेन्ड देखाउँछ, मानिसहरू हिमालबाट तराईतिर सर्दैछन्। यही बसाइसराईका कारण हिमाली क्षेत्रमा मानिस कम र तराईमा एकदमै बाक्लो बस्ती छ। अब मानवीय कथाबाट अलिकति मोडिएर हेर्दा नेपाल प्रकृति संरक्षणमा पनि अगाडि छ। यहाँको छुट्टै किसिमको जैविक विविधता जोगाउन देशैभरि संरक्षित क्षेत्रहरूको व्यवस्था गरिएको छ। यसमा विश्व प्रसिद्ध सगरमाथा राष्ट्रिय निकुञ्ज पनि पर्छ, जुन युनेस्को विश्व सम्पदा सूचीमा छ। सबै मिलाएर हेर्दा देशको लगभग 45% भाग त वन जंगलले नै ढाकेको छ। भन्नुको मतलब अग्ला हिमालदेखि समथर मैदानसम्म भूगोलले नै नेपालको शासन र समाजलाई बनाएको छ। अब सोच्नुपर्ने कुरा, जनसङ्ख्या यसरी नै बदलिँदै जाँदा प्रकृति र शासनको यो सन्तुलन कस्तो होला?